विदेशमा बस्ने नागरिकहरू भेडा हुन् भन्ने हाम्रो देशका एकजना सांसद, एकजना माननीय छोटे महाराजा सूर्यबहादुर थापाको बारेमा मैले भिडियो बनाउँदाखेरि मलाई एक किसिमको टर्चर भएको छ साथीहरू। आजको यो विषयवस्तु सुरु गर्नुभन्दा पहिला सम्पूर्ण साथीहरूलाई स्वागत छ विनोद केसीको आजको यो नेक्स्ट नयाँ ब्लगमा। के छ साथीहरू, हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला होइन? म पनि ठिकै छु। भर्खर भर्खर उठ्यो, उठ्दै गर्दाखेरि झ्याप्प यसो मोबाइल हेरेको साथीहरू, अब के भन्ने, अब ठ्याक्क चाहिँ अलिकति अलिकति सहन सकिएन र यो छोटो भिडियो बनाउन गइरहेको छु। त्यस कारणले गर्दा हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला है त साथीहरू। मैले लगभग लगभग तपाईँलाई थाहा छ, 4-5 दिन पहिला चाहिँ एउटा भिडियो बनाएको थिएँ। सूर्यबहादुर थापा हाम्रा भेलु बाजेको प्रचार प्रसारले चुनाव जितेका माननीय छोटे महाराजा सूर्यबहादुर थापाले चाहिँ विदेशमा बस्ने नागरिकहरूलाई जुन एउटा किसिमको व्यवहार गरे, जुन किसिमको चाहिँ उनीले चाहिँ जुन किसिमको उनीसँग चाहिँ एउटा सोच रहेछ होइन, विदेशमा बस्ने मान्छेहरूप्रति एउटा सोच रहेछ, त्यो सोच उनीले अभिव्यक्त गरिसकेपछि त्यो चाहिँ चान्चुने ठाउँमा सामान्य तरिका सामान्य ठाउँमा चाहिँ उनले त्यो कुरा भनेका छन् कि एउटा ठुलो राष्ट्रिय मिडियाको अगाडि गएर चाहिँ उनीले विदेशमा बस्ने नागरिकहरू यस्तो यस्तो टाइपका हो, विदेशमा बस्ने नागरिकहरूलाई भेडा भनिसकेपछि मेरो मनमा चाहिँ एकदमै चित्त बुझेन साथीहरू होइन। तपाईँ मनमा पनि चित्त बुझ्दैन होला यो कुरा त, कसलाई चित्त बुझ्छ र? किनभने आज हाम्रो देश विदेशमा भएका नेपाली दाजुभाइ दिदी बहिनीहरूको रगत पसिनाले चलेको छ, तिनीहरूको रेमिटेन्सले चलेको छ भने तिनीहरूलाई सम्मान गर्न छोडेर, तिनीहरूलाई चाहिँ अलिकति जे होस् रेस्पेक्ट गर्न छोडेर तिनीहरूलाई नै भेडा भने कसको चित्त बुझ्छ र के होइन, बुझ्ने कुरै भएन नि। त्यो नबुझिसकेपछि मैले त्यो एक किसिमको एउटा भिडियो बनाएर ट्याक्क यही च्यानल मार्फत मैले हालिसकेको छु। हजुरहरूले कतिले हेर्नु भएको छ, सायद धेरैले साथीहरूले त्यो भिडियो हेरिसक्नु भएको छ, नहेरेका साथीहरूले एकचोटि हेर्नु होला पनि भन्छु होइन। अब ल हेर्नुहोस्, उनीले विदेशमा बस्ने नागरिकहरू, विदेशमा बस्ने नागरिकको रेमिटेन्सले आज चाहिँ हाम्रो देश चलेको छ, तिनीहरूलाई चाहिँ भेडा भन्न मिल्ने, अनि त्यसपछि हामीले चाहिँ तिमीले यस्तो किन भन्यौ भन्न नमिल्ने के? यो कार्यकर्ता पनि कतातिर हुने कि? खास कार्यकर्ताले नेताहरू बिगारे जस्तो लाग्यो साथीहरू मलाई त होइन। कमसेकम तिनीहरूले त हामीलाई सम्झाउने होइन त यार, तिनीहरूले चाहिँ हामीलाई त्यस्तो व्यवहार गर्ने होइन नि त, हामीलाई त्यस्तो धम्कीपूर्ण टाइपको अभिव्यक्ति दिने होइन नि त तिनी कार्यकर्ता, तिनी झोलेहरूले। तिनीहरूले त बरु आफ्नो नेतालाई तपाईँले यस्तो किन भन्नुभयो त, अहिले त सबै गाउँ ठाउँ सबै देशकै मान्छेहरू बाहिर छन्, अहिले चाहिँ 1.5 करोड जनता बाहिर छ भनेपछि बाहिर भएका मान्छेहरू तपाईँले यस्तो व्यवहार किन गर्नुभयो भनेर खास आफ्नो सांसदलाई त्यो आफ्नो मान्छेलाई सम्झाउन छोडेर हामीसँग आएर जुझ्न खोज्छन् हेर्नुहोस् होइन, विदेशमा भएका मान्छेहरूसँग जुझ्न खोज्छन् हो। त्यही भएर मलाई के लाग्यो भने साथीहरू, खास हाम्रो देशका नेताहरू बिग्रियो यिनी कार्यकर्ताहरूले हो। कार्यकर्ताहरूले राम्रोलाई पनि राम्रै भनेको छ, नराम्रो गरे पनि उनीहरूले त राम्रै भनेको छ होइन। अब खबरदारी गर्ने अवस्थै भएन भने त उनीहरू पनि कसरी सुध्रिने भयो त क्या नेताहरू पनि होइन। अब कार्यकर्ताहरूले कमसेकम खबरदारी गर्ने, तपाईँले यो गलत गर्नुभयो है, तपाईँले यो गर्नुहुने थिएन है भनिदिए भए कमसेकम उसले त कमसेकम ओहो मैले त गलत गरेको छु, अरू मान्छेले विरोध गर्यो भने मेरै कार्यकर्ताहरूले खास विरोध गरे, मैले चाहिँ गलत गरेको छु, यो चाहिँ गर्नुपर्ने रहेनछ है भनेर अर्को पटकबाट उनी त सुध्रिनु खोज्थे त होइन, उनीसँग एक किसिमको त्यो मानसिक चेन्ज हुन्थ्यो नि त होइन। अब त्यो छैन, उल्टो तिनी भेडाहरूले है तपाईँले त सही भन्नुभयो, तपाईँले ठिक भन्नुभयो, विदेशमा मान्छे बस्ने भेडाहरू हुन् भनेर तिनीहरूलाई उचाउने मचाउने, त्यसपछि चाहिँ अरू मान्छेहरूलाई आज हामी जस्ता मान्छेहरूलाई चाहिँ धम्की दिने हेर्नु साथीहरू होइन। बिहानै उठ्दै गर्दाखेरि ठ्याक्क मोबाइल हेरेको साथीहरू, त्यहाँ चाहिँ अलिकति त्यस्तै टाइपका कुराहरू, त्यस्तै टाइपका म्यासेजहरू गरिरहेको छ। त्यसलाई खास अब पब्लिक अहिले नगरौँ। अनि अलिकति यो बारेमा मैले चाहिँ अझै बनाउनु पर्ने देखियो, यिनीहरूलाई चाहिँ अझै पुगेन जस्तो लागेर फेरि चाहिँ मैले यो भिडियो दोहोऱ्याउन खोजेको हुँ। मलाई फेरि अर्को कुरा के लाग्यो भने साथीहरू हेर्नुहोस्, हामीले सानो एउटा भिडियो बनाउँदाखेरि भिडियो पनि हामीले त्यस्तो गलत त होइन नि त होइन। उनीले जनतालाई भेडा भनिसकेपछि हामी विदेशमा भएका मान्छेहरू विदेशमै नभए पनि नेपालमा हुने नागरिकहरूले पनि त अहिले विदेशमा भएका मान्छेहरू त सपोर्ट गर्छ त यार। विदेशमा भएका मान्छेहरूको रेमिटेन्सले खास आज हाम्रो देश चलेको छ, तिनीहरूको रगत पसिनाले यिनीहरूले चाहिँ चुसिरहेका छन्, तिनीहरूले खाइरहेका छन्, यिनी भेडाहरूले त्यसरी पालिरहेका छन् भनेपछि तिनलाई त्यस्तो व्यवहार गर्नु त राम्रो थिएन नि त होइन। आज नेपालमा भएका मान्छेहरूले पनि विदेशमा भएका मान्छेलाई सपोर्ट गर्छ के, किनभने एक घर एक विदेश छ के, उस्तै गरी एक घर दुई तिनवटा विदेश छ के मान्छे होइन, सबै मान्छेहरू बाहिर छ अहिले। मलाई अर्को कुरा के लाग्यो भने साथीहरू, जब हामीले सामान्य त्यो टाइपको भिडियो बनाउँदाखेरि त यत्रो टर्चर दिए यिनीहरूले होइन, यत्रो एक किसिमको चाहिँ यिनीहरूले चाहिँ यत्रो चाहिँ यिनीहरूले चाहिँ उ गर्न खोज्दो रहेछन्, अट्याक गर्न खोज्दो रहेछन् होइन। यिनीहरूले चाहिँ सबै नजिक भए त मार्ने, टाढा भए कमसेकम धम्क्याउने, थर्काउने, त्यसलाई चाहिँ मानसिक टर्चर दिने होइन, त्यस्तो टाइपको व्यवहार यिनीहरूले चाहिँ गर्दो रहेछन्। भनेपछि आज रवि लामिछानेलाई कति टर्चर दिइरह होलान् यिनीहरूले, बालेन शाहलाई कति टर्चर दिइरह होलान् अथवा चाहिँ यिनी नयाँ मान्छेलाई कति टर्चर दिइरह होलान्। राम्रो केही गर्छु भन्ने मान्छेलाई यिनीहरूले त देखि नसक्नु, खाइ नसक्नु, यिनीहरूको अगाडि चाहिँ यिनीहरूको आँखा अगाडि कान अगाडि कतै सुन्ने देख्ने अवस्था नहोस् भन्ने सोच्दो रहेछ नि खास यिनीहरूले, होइन। हो, त्यस कारणले गर्दा यिनीहरूले टर्चर चाहिँ लगभग लगभग राम्रो काम गर्ने मान्छेलाई अथवा चाहिँ अहिलेका नयाँ मान्छेहरूलाई, नयाँ नेताहरूलाई यिनीहरूले टर्चर चाहिँ थुप्रो टर्चर दिइरहन् जस्तो लाग्छ मलाई चाहिँ, होइन। रवि लामिछानेहरूलाई, बालेन शाहलाई यिनीहरूले भेटाए चाहिँ उस्तै ठाउँमा भेटाए चाहिँ मारिदिने, होइन। अब त्यतिखेर चाहिँ भएन भने पनि कमसेकम यिनीहरूलाई टर्चर दिएर नराम्रो भए पनि, राम्रो भए पनि, नराम्रो भए पनि यिनलाई चाहिँ पेल्ने क्या, यिनलाई जसरी हुन्छ खेद्ने, यिनलाई जसरी हुन्छ लखेट्ने टाइपको यिनीहरूको स्वभाव, यिनीहरूको विचार त्यो रहेछ खास, होइन। यिनीहरूले अरू केही गर्लान्, देशको लागि गर्लान्, जनताको लागि गर्लान्, होइन, देशमै चाहिँ रोजगारी दिने वातावरण यिनीहरूले केही सिर्जना गर्लान् भन्ने कुरा आश मरिसक्यो साथीहरू। यिनीहरूले केही गर्न सक्दैन हेर्नुहोस्, होइन। सामान्य चाहिँ यिनीहरूले गलत बोलिसकेपछि किन यस्तो भन्यौ, किन यस्तो गलत गर्यौ भनेर चाहिँ भिडियो बनाउँदाखेरि त यिनीहरूले चाहिँ यत्रो टाइपको टर्चर दिँदो रहेछ, यत्रो टाइपको यिनीहरूले चाहिँ धम्की गर्दो रहेछन् भने, होइन। अब यिनीहरूसँगै कम्पिटिसन गर्ने ठाउँमा गइयो भने त यिनीहरूले त मार्छन् साथीहरू। यिनीहरूले मार्नु बाहेक मार्ने, खेद्ने, लखेट्ने, अनि त्यसपछि चाहिँ सकेसम्म यिनीहरू चाहिँ त्यसलाई चाहिँ यिनीहरू चाहिँ त्यहीँ सिद्ध्याइने टाइपको यिनीहरूसँग नियत रहेछ साथीहरू। त्यस कारणले म के भन्छु भने एमालेका हुन् या अरू कुनै पार्टीका झोले भेडा जोसुकै भयो भने तर यस्तो व्यवहार चाहिँ नगर है तिमीहरूले। यस्तो व्यवहार चाहिँ हामीसँग गर्ने होइन। कमसेकम तिमीहरूको नेताले नराम्रो भन्दा त कमसेकम तिम्रो नेतालाई सम्झाउन यार, के हामीलाई दिन्छौ त टर्चर तिमीहरूले, कतापट्टि सोच तिमीहरूको, कहाँ पुग्छ यसरी देश, होइन। कमसेकम हामीले भने त तिम्रा तिनी छोटे महाराजहरूले नराम्रो मान्छे नराम्रो सुन्छन्, तर तिमीहरू अलिअलि कहिलेकाहीँ तिमीहरू टर्चर दिने गर न, कहिलेकाहीँ तिमीहरू चाहिँ यस्तो नराम्रो किन बोल्यो, यस्तो बोल्नु थिएन, यस्तो गर्नु हुँदैन है भनेर कमसेकम तिमीहरू त त्यो सबै भेडै रहेछौ त यार। नेताहरू त भेडा थिए थिए, कार्यकर्ता पनि भेडै रहेछौ। म अन्तिममा के भन्छु भने यस्ता टाइपका व्यवहार कसैसँग नगर्नु, मसँग मात्रै होइन कसैसँग नगर्नु। हामीलाई सम्झाउनु भन्दा, हामीलाई थर्काउनु भन्दा पहिला चाहिँ बरु तिम्रा तिनी नेतालाई सम्झाउनु, तिम्रा तिनी छोटे महाराजालाई सम्झाउनु। तिमीले कमसेकम गलत भन्यौ है, तिनीकै रगत पसिनाले हामी पालिरहेछौँ, तिनीकै रगत पसिनाले हामी खाइरहेछौँ, हामी बाँचिरहेका छौँ भने तिमीलाई चाहिँ यस्तो भन्नु हुँदैन है, तिमीलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ है भनेर कमसेकम तिमीले चाहिँ तिम्रा तिनी छोटे महाराजालाई सम्झाउने, तिमीलाई चाहिँ भन्ने हिक्मत गर्नु। हामीलाई यस्ता यस्ता व्यवहारहरू गर्नु पर्दैन है त। मलाई मात्रै होइन, तिमीहरूले धेरैलाई टर्चर दिन्छ जस्तो लाग्यो। तिमीहरूको पक्षमा बोलेपछि, जस्तो भयो भने पक्षमा बोलेपछि ए यो त राम्रो हो, तर चाहिँ अलिकति तिम्रा नेताहरूले केही गलत गरे तर चाहिँ त्यो गलत गरेको कुराहरूलाई चाहिँ किन गलत भयो त, यस्तो भन्नु हुँदैन, यस्तो गर्नु, यस्तो व्यवहार गर्नु हुँदैन है भन्ने टाइपको कसैले चाहिँ त्यो गर्यो भने, त्यो कसैले भन्यो भने तिमीहरूलाई चाहिँ एकदम तिम्रो दिमागमा महाभूकम्प जाँदो रहेछ, होइन। त्यही भएर आइन्दा यस्ता टाइपका व्यवहार कसैलाई नगर्नु, होइन। यस्तो टाइपका व्यवहारले गर्दा तिमीहरूले अहिले देशको हालत हुन त तिमीहरू अलिकति सोच्ने बुझ्ने, अलिकति राम्रो पोजिटिभ थिङ्किङको, त्यसपछि चाहिँ राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो भन्ने टाइपका कार्यकर्ता हुन्थ्यौ भन्ने टाइपका तिमीहरू भेडा हुन्थ्यौ भने खास आज हाम्रो देश यस्तो हुने थिएन, होइन। तिम्रो नेताले जति नराम्रो काम गरे पनि, जस्तो जे गरे पनि, ओहो राम्रो, यसले त राम्रो गर्यो, मेरो नेतालाई त सल्युट छ भन्ने टाइपका भेडाहरू पर्यौ, होइन। त्यसपछि नराम्रो गरिसकेपछि पनि राम्रो, राम्रो गरिसकेपछि नराम्रो भन्ने टाइपका मान्छेहरूले गर्दा, त्यस्ता कार्यकर्ताहरूले गर्दा आज चाहिँ हाम्रो देश यस्तो बनेको छ, यस्तो हालतमा पुगेको छ भन्ने कुरा पनि तपाईँ हामीले बिर्सिनु हुँदैन के, होइन। आज यिनी नेताहरूभन्दा खास बिग्रिया त कार्यकर्ताहरू रहेछन् क्या। कमसेकम आफ्नो कार्यकर्ताले यिनलाई अलिकति झकझक्याउने, गलत गरेपछि पनि तिमीहरूले चाहिँ गलत गर्यौ है भन्ने टाइपको हिक्मत भए त हाम्रो देश आज यस्तो हालतमा हुने थिएन, यस्तो अवस्थामा हुने थिएन, होइन। हो त्यही भएर यिनीहरूले खास यिनी कार्यकर्ताहरू पनि एकदमै भेडै टाइपका रहेछन्। खास विदेशमा बस्ने नागरिकहरूलाई भेडा भन्नुभन्दा प्योर भेडा, प्योर सक्कली भेडा त तिमीहरू हो। दिमागमा एउटा बुद्धि भन्ने कुरा केही छैन। बुद्धि भए त आफै गरी खान्थ्यौ होला, त्यसै विदेशमा आएर काम गर्ने जाँगर भए तिमीहरू पनि खान्थ्यौ होला गरेर। तर चाहिँ तिनी विदेशमा बस्ने नागरिकहरूको रगत पसिना चुसिरहेका छौ। तिमी चाहिँ विदेशमा बस्ने नागरिकहरूको रगत पसिना चुस्ने तिमी जुकाहरू भन्छु, होइन। तिमी जुकाहरूको दिमागमा चाहिँ यो बुद्धि आओस्, यो बुद्धि चाहिँ फैलियोस् पनि भन्न चाहन्छु। र आइन्दा यस्ता टाइपको मलाई चाहिँ यस्तो टाइपको व्यवहार गरेपछि, यस्तो टाइपको व्यवहार भयो भने फेरि चाहिँ म पनि आफ्नो तरिकाले अगाडि बढ्नेछु। र साथीहरूलाई म के भन्छु भने विदेशमा बस्ने नागरिकलाई सूर्यबहादुर थापाले भेडा भन्नु के राम्रो कुरा हो? सूर्यबहादुर थापा मात्रै नभएर जोसुकै मान्छेले विदेशमा बस्ने नागरिकहरूलाई भेडा भन्नु राम्रो थियो या राम्रो थिएन त्यो पनि लेख्नु होला। अथवा चाहिँ उनले चाहिँ सूर्यबहादुर थापाले विदेशमा बस्ने नागरिकहरूलाई भेडा भनिसकेपछि मैले बनाएको भिडियो हजुरले हेर्नु भएको छैन भने एकचोटि त्यो भिडियो पनि हेर्नु होला, मैले तल राखिदिएको छु होइन, त्यसको लिङ्क पनि, त्यो पनि हेर्नु होला। अनि त्यस पछाडि चाहिँ उनले चाहिँ विदेशमा बस्ने नागरिकहरूलाई भेडा भनेका छन्, विदेशमा बस्ने नागरिकलाई एक किसिमको त्यो तल्लो टाइपको व्यवहार गरेका छन्, त्यो गर्नु राम्रो थियो या राम्रो थिएन त्यो पनि कमेन्ट लेख्नु होला। र आजको भिडियो हजुरलाई कस्तो लाग्यो, मन परे लाइक कमेन्ट सेयर गरेर धेरै साथीहरूसँग पुर्याउनु होला भन्दै हामी फेरि अर्को भिडियोमा भेटिनेछौँ। त्यतिन्जेलसम्मको लागि हजुरहरू पनि आफ्नो ख्याल गरेर बस्नुहोस्, राम्रोसँग बस्नुहोस् भन्दै म पनि छुट्टिन चाहन्छु है त साथीहरू। Okay, see you next video.